म आज तपाईँहरूको बिचमा चाहिँ एउटा स्वीकारको विषय लिएर म बोल्न लागेको छु। स्वीकार भनेको चाहिँ एउटा घोषणा गर्नु अथवा अगमबानी गर्नु पनि भनेर भन्दछ। राम्रो सुन्नुहोस्, स्वीकार भन्नुहोस् त। स्वीकार भनेको चाहिँ घोषणा गर्नु अथवा त्यो शब्दलाई लिनु, त्यो शब्द बोल्नु स्वीकार भनेको चाहिँ। तर अधिकार साथ है, स्वीकार घोषणा। तपाईँलाई थाहा छ, एउटा कन्फेसन ब्रिङ पोजिसन म सधैँ भन्ने गर्छु, मलाई साह्रै मन, मैले यो कुरो मेरो जीवनमा पाएको छु। स्वीकारले अधिकारलाई लिएर आउँछ भनिदिनुहोस्। स्वीकारले अधिकार लिएर आउँछ भनेर भनिदिनुहोस्। जब तपाईँले भन्नुहुन्छ भित्रबाट विश्वास साथ अधिकार साथ भन्नुहोस्, स्वीकारले अधिकार लिएर आउँदछ। स्वीकारले अधिकारलाई लिएर आउँदछ। हामीले हाम्रो जीवनमा छुटकारा भनिदिनुहोस् त, चङ्गाई अनि आशिषहरूको घोषणा गर्नुपर्छ। तर कसरी गर्ने घोषणा, कसरी गर्ने? How we confess, how we confess, कसरी गर्ने घोषणा? हितोपदेशको किताब 18:21 पद तपाईँले सुनि चाहिँ दिनुहोस् अनि मेरो पछाडि पछाडि तपाईँले भित्रबाट भन्नुहोस्। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई गर्नेहरूले त्यसको फल खानुपर्छ। हामीले वचन सुनेका छौँ। जीवन र मृत्युको शक्ति चाहिँ कहाँ छ? हाम्रो जिब्रोमा छ। भनिदिनुहोस्, तपाईँले जिब्रो देखाएर भन्नुहोस्। जीवन र मृत्युको शक्ति मेरो जिब्रोमा छ। अनि तैँले जुन कुरा बोल्छस् त्यही कुरा तँलाई हुन आउँछ। तपाईँले जीवन बोल्नुभयो भने जीवन तपाईँले पाउनुहुन्छ, मृत्यु बोल्नुभयो भने तपाईँले मृत्यु पाउनुहुन्छ, आशिष बोल्नुभयो भने आशिष पाउनुहुन्छ, श्राप बोल्नुभयो भने श्राप पाउनुहुन्छ, चङ्गाई बोल्नुभयो भने चङ्गाई पाउनुहुन्छ। आमेन। र अघिको भजन गाइरहँदाखेरि एउटै शब्द मलाई है हिजोदेखि नै भइरहेको, यहाँ अझै पनि त्यो चाहिँ we have to confess life. हामीले अब जीवन बोल्ने समय आएको छ। हालेलुया, हालेलुया। नम्बर 1 ले भन्छ, हामीले बोलेको वचनले, हामीले स्वीकार गरेको वचनले यद्यपि तपाईँको ढोका खोल्दछ, यद्यपि ढोका बन्द हुँदछ। बुझ्दै हुनुहुन्छ? हामीले अधिकार साथ बोलेको शब्द, स्वीकार गरेको शब्दले कि त ढोका बन्द खोलिरहेको छ, कि त ढोका बन्द भइरहेको छ, या त भत्काइरहेको छ, या त बनाइरहेको छ, या त तोडिरहेको छ, या त बनिरहेको छ। यो कुरा तपाईँहरूले नभुल्नुहोला। हामीले बोलेको गरेको वचनले कि त भत्काइरहेको छ, कि त बनाइरहेको छ, कि त तोडिरहेको छ, या त बनाइरहेको छ। परमेश्वरको वचनले भन्छ, तिम्रो जिब्रोमा के छ? जीवन र मृत्युको शक्ति छ। हामी व्यवस्था 30 अध्यायमा हेर्छौँ भने त्यहाँ 15, 16, 17, 18 पदमा लेखेको छ कि आज तिमीले स्वर्ग र पृथ्वी तिमीहरूको अगाडि मैले साक्षी राखेको छु। स्वर्ग र पृथ्वी तिमीहरूको अगाडि साक्षी राखेर मैले दुईटा कुरो तिमीहरूको अगाडि राखेको छु। एउटा हो जीवन, एउटा मृत्यु, एउटा हो आशिष, एउटा हो श्राप। अब कुन चाहिँ कुरोलाई तिमीले चाहन्छौ त्यो तिमीले निर्णय गर। तर म तिमीहरूलाई भन्दछु, तिमीले जीवनै रोज अनि तिमीहरू भावी बाँच्नेछौ। हालेलुया। तपाईँ र मेरो काम चाहिँ जीवन बोल्ने काम हो प्रियहरू, चङ्गाई बोल्ने काम हो। कि त तोडिरहेका हुन्छौँ, कि त जोडिरहेका हुन्छौँ, कि त भत्काइरहेका हुन्छौँ, कि त बनाइरहेका हुन्छौँ, कि त ढोका खोलिरहेका हुन्छौँ, कि त ढोका बन्द गरिरहेका हुन्छौँ, कि त उसलाई हामीले बोलाइरहेका हुन्छौँ, कि त उसलाई हामीले हटाइरहेका हुन्छौँ। परमेश्वरको वचनले चाहिँ हामीलाई जीवन बोल्न आह्वान गर्दछ। आजको हाम्रो उपवास प्रार्थनामा we have to speak life in the name of Jesus. येशूको नाउँमा जीवन तपाईँ र मैले बोल्न सुरु गर्नुपर्छ। हालेलुया, हालेलुया। हितोपदेश 6:2 भन्छ, यदि आफ्नो प्रतिज्ञाको वचनले त फसेको छस् भने र आफ्नो वचन मुखको वचनले त पासोमा परेको छस् भने अब तैँले विचार गर, अब तैँले त के बोल्दैछस्। हामीले प्रभु येशू ख्रिस्टलाई यही जिब्रोले ग्रहण गरेका छौँ। हामीले भनेको छौँ, प्रभु येशू ख्रिस्ट तपाईँलाई हामी हाम्रो आजदेखि उता म मेरो जीवनमा उद्धारकर्ता मुक्तिदाता बनेर ग्रहण गर्दछु। मेरो मुखले म स्वीकार गर्दछु कि तपाईँ मेरो निम्ति आउनुभयो, तपाईँ मेरो निम्ति गाडिनुभयो, अनि तपाईँ मेरो निम्ति बौरी उठ्नुभयो, मेरो निम्ति तपाईँ स्वर्ग जानुभयो, एक दिन तपाईँ मेरो निम्ति मलाई ल्याउन आउनुहुनेछ। यो कुरालाई म स्वीकार गर्दछु। हामीले बोलेको वचनले हामीले उद्धार पाएको छौँ। धेरैचोटि इसाईहरूले यो कुरा भुल्छ। रिस उठ्यो भनेदेखि सबै कुरो निकाल्छ। Where is life? रोमी 12 अध्यायले भन्छ है, तिमीलाई सराप्नेलाई तिमीले नसराप्नु, आशीर्वाद देऊ, आशीर्वाद देऊ। हामी उत्पत्ति 12 अध्यायमा हामी हेर्छौँ भने अब्राहमको विषयमा परमेश्वरले भन्नुभयो, तँलाई जसले आशिष दिन्छ म तिनीहरूलाई आशिष दिनेछु। आज हामी मृत्यु र श्रापको कुरा नगरौँ, तर जीवन र आशिषको कुरा गरौँ। हालेलुया। नम्बर 2 कुरा, येशूको नाउँमा घोषणा गर्नुपर्छ तपाईँ र मैले। कसको नाउँमा? यस मेरो बल र बुद्धि र मेरो एजुकेसनमा होइन, मेरो पोजिसनमा होइन, तर कसको नाउँमा? येशूको नाउँमा मैले घोषणा गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। प्रभुले भन्नुभयो, मेरो नाममा गर, मेरो नाउँमा माग। हालेलुया, हालेलुया। नम्बर 3 कुरा, विश्वास साथ तपाईँ र मैले घोषणा गर्नुपर्छ। तपाईँलाई थाहा छ, इजिकल 37 अध्यायको 4 देखि 7 सम्म पढ्यौँ भनेदेखि मरेको मानिसहरूको हड्डी यति है च्यानघारीमा परमेश्वरले इजिकललाई लगेको छ, अनि त्यो हड्डीहरूमा इजिकललाई जीवन बोल्न लगाएको छ, अनि इजिकल अगमवक्ताले त्यो सुक्खा हड्डीहरूमा जीवन बोल्न सुरु गरेको छ। हालेलुया। त्यो भन्छ एउटा प्रोफेटिक वर्ड, त्यो चाहिँ अगमवाणीको शब्द। आज तपाईँ र मैले जीवनलाई बोल्दैछौँ, स्वीकार गर्दैछौँ भने त्यो अगमवाणीको शब्द शक्तिशाली अधिकार भएर हाम्रो बिचमा त्यसले जन्म लिनेछ। हाम्रो बिचमा त्यसले जन्म लिनुपर्नेछ। जब म इजिकलको किताब पढ्दै थिएँ, अघि बिहान पनि पढ्दै थिएँ, हिजो राति पनि पढ्दै थिएँ, राति उठेर पनि पढ्दै थिएँ, इजिकललाई आज परमेश्वरले जुन कुरो भन्नुभयो, यदि त्यो अवस्थामा इजिकलले डिनाइ गरेको थियो भने, इजिकलले पछाडि भटेको थियो भने, इजिकलले शङ्का गरेको थियो भने उसले त्यो काम हुन सक्दैन थियो। यसै कारणले प्रिय मित्रहरू, हितोपदेश 18:21 भन्छ, तिम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ। तपाईँ र मैले जीवन बोल्नुपर्छ। बोल्न सुरु गर्नुहोस्। No negative. यो खालको उपवास प्रार्थना चाहिँ मण्डलीमा हुन थाल्यो भने हाम्रो मण्डली बढ्नु धेरै समय लाग्दैन। तर प्रभुले चाहेको रिक्वायरमेन्ट गरेको चाहिँ सुप्रिम फास्टिङ हो, जो चाहिँ माथिल्लो तहमा जो येशू ख्रिस्टले बस्नुभयो, अगमवक्ताहरूले बस्नुभयो। इजिकलको त्यो पाठलाई पढ्दाखेरि त मलाई रुनु मन लाग्यो। त्यस्तो परिस्थितिमा पनि है च्यान घारीभित्र परमेश्वरले लगेर सुकेको हड्डीहरूमा जीवन बोल्न लगाएको छ। जब उनले बोल्दै गयो, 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 मासुहरू जोडिन थालेको छ, नसाहरू लाग्नु थालेको छ। प्रियहरू, हालेलुया। याकुबको किताबले भन्छ, तपाईँ र मैले जब बोल्छौँ, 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 त्यो गर्भधारण हुन्छ। गर्भधारण भएपछि त्यसले जन्म लिनुपर्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ आज पनि अचम्म कर्म गर्नुहुने परमेश्वर हुनुहुन्छ। यो कहिले पनि सिद्धेर जाँदैन। उहाँले हिजो पनि गर्नुहुन्थ्यो, आज पनि गर्नुहुनेछ, भोलि पनि गर्नुहुनेछ, अनि सधैँ गर्नुहुनेछ। तर जसले चाहन्छ, एउटा आज्ञा, तिमीले विश्वास साथ घोषणा गर, अधिकार साथ घोषणा गर। तपाईँले मान्छेको नजरमा आउने शङ्का इत्यादि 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 कुरामा तपाईँ त्यसलाई नबोक्नुहोस्।
मण्डलीलाई म भन्दछु, मण्डलीले गरेको प्रार्थनाले ठुलो ठुलो काम हुन्छ र आज प्रभुले त्यो काम गर्नुपर्छ। एउटै we have to speak, we have to speak life, to speak life. हामीले जीवन बोल्नुपर्छ, जीवन बोल्नुपर्छ, जीवन बोल्नु, जीवन बोल्नुपर्छ, जीवन बोल्नुपर्छ। अहिले म प्रार्थना गर्दै गर्दाखेरि प्रभुले भन्नुभयो, किसनको लागि जीवन बोल तैँले, किसनलाई तैँले जीवन बोल। यहाँ म रोएँ प्रभुसँग। प्रियहरू, आज हामीले यो कुरोलाई गुमाइरहेका छौँ। हामी वचनको प्रतिज्ञाहरूमा होइन, प्रभुको आज्ञाको कुरोमा होइन, तर हाम्रो बसमा, हाम्रो सानो सोचमा हामी बगिरहेका छौँ। प्रभुले ठुल्ठुलो काम गर्न चाहनुभएको छ हाम्रो जीवनमा, तर त्यो ठाउँ नै पाउनुभएको छैन। प्रियहरू, इजिकेलको जीवनमा नि तपाईँलाई म त्यो पद पढेर सुनाइन्छु, तपाईँले राम्रो सुन्नुहोस्, आँखा चिम गरेर सुन्दा पनि हुन्छ। तब उहाँले मलाई भन्नुभयो, यो हाडहरूलाई अगमबानी गरेर भन्, हे सुकेको हाड हो, परमप्रभुको वचन सुन। हे हाडहरूलाई, यो हाडहरूलाई परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। खोइ त अमेन सबैले एक्साइट। जब हामी यो कुरामा अमेन भन्छौँ, ताली बजाउँछौँ, प्रभुको प्रशंसा गर्छौँ, प्रभुले छुन थाल्नुहुन्छ। हालेलुया, हालेलुया। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिनेछु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। तपाईँलाई थाहा छ, धेरै बिमारीहरू आज हाम्रो चर्चहरूमा भेट्छौँ, जुन बिमारीहरूलाई हस्पिटलले बाँच्दैन, लैजाऊ भनेर पठाएको छन्। उनीहरू आएर येशूको नाममा ग्रहण गरेको छन्, चङ्गाई पाएको छन्। हालेलुया। यस्तो मेरो आँखाको अगाडि थुप्रै गवाहीहरू छ। एकजना मेरो साथीको बाबा चिराङको, म यो गवाही मैले भन्नुपर्छ, बुहारी डक्टर, उहाँको श्रीमान ब्रदर कालिफ रजिस्टर्ड नर्स, डक्टर उपाधि पायो, अब घर जानुपर्छ। प्रभुलाई पाएको छ उहाँहरूले। हाम्रै ठुलो मण्डलीमा प्रभुलाई माया गर्ने मानिसहरू उतुल पुतुल अब गाउँमा गएर चाहिँ हामीले हाम्रो मानिसहरूलाई प्रभुमा बचाउनुपर्छ भनेर उनीहरू एक हप्ताको छुट्टी लिएर घर गएको थियो। तर घरभित्र पस्नु दिएन। यद्यपि उनीहरू विश्वकर्मा भए तापनि घरभित्र पस्नु दिएन। किन तिमीहरू क्रिस्चियन भएको छौ, हाम्रो समाजले हामीलाई यसो गर्छ, हुँदैन। उनीहरू 2 दिन पनि बस्नु सकेन, फर्केर आयो थिम्पू। थिम्पू आएको भोलिपल्टको दिन सिरियस भएर चिराङ डम्फू हस्पिटलमा एडमिट भयो। त्यहाँदेखि त्यो बातचित भयो, अब बाउ हस्पिटलमा छ भनेर। अनि छोरा र बुहारीले भनेको छ थिम्पू रिफर गरिदिनुहोस्। अनि थिम्पू रिफर गरिदियो। थिम्पूमा ल्याएपछि तपाईँको डक्टरले चेकअप गर्यो, अब बाँच्दैन। सुन्नुहोस्, म जिउँदो गवाही भन्दैछु तपाईँहरूलाई, म जहिले पनि सेवकाईमा म सिरियस भएको हुन्छु। उपाय छैन, त्यसो भने अब बाँच्दैन भनेर साइन गरिदिनुहोस् पेपरमा। छोरा बुहारीले त्यसो भने डक्टरलाई साइन गरे। एउटा गाडीमा हालेर सिधै चर्च लिएर आयो। त्यति बेला डुडमा है, बाथरुमको डुडमा त्यहाँनिर पानीको बप्तिस्मा दिन्थ्यो पास्टर बाबुले। मैले पनि डुडमै लिएको हो। प्रियहरू, त्यसको 8 वर्ष पछाडि मैले चिराङमा भेटेको। म चिन्दिनँ त्यो उहाँलाई। म त्यहाँ गएको थिएँ। म पक्राउ पर्नुभन्दा एक दिन अगाडिको कुरा। नानी, मलाई चिन्नुभयो तपाईँले? मैले त चिनिनँ बाबा। फल्ना क्या त कालेब, उसको बाबु हो म। मैले मेरो छोरा बुहारीलाई यस्तो गरेँ, उनीहरू फर्केर गयो, म बिमार थिएँ, हस्पिटल एडमिट भयो, डक्टरले बाँच्दैन भन्यो, छोरा बुहारीले लगेर चर्चमा लगेर पानीमा डुबायो मलाई। प्रभुले मलाई जीवन दिनुभयो।
ताली बजाउने एकचोटि प्रभुलाई। प्रभुले मलाई जीवन दिनुभयो, आजसम्म म जिउँदछु। त्यत्रो टाढो खोर्सानीबाट हिँडेर आएको डम्फु। प्रियहरू, हाम्रो परमेश्वर चाहिँ काम गर्नुलाई परमेश्वर हुनुहुन्छ, तर जसले काम गर्नु दिँदछ। इजिकललाई हेरौँ हामी, त्यो परिस्थितिमा उसले अलिकति पनि शङ्का गरेन, प्रभुको आज्ञालाई उसले उल्लङ्घन गरेन, तर ऊ चयनकारीमा गएर ऊ जीवन बोल्न सुरु गरे। आमेन। हरेक कुरामा जीवन बोल्न सुरु गरे। अनि जब ऊ बोल्दै गयो त्यो हुँदै आयो, जब ऊ बोल्दै गयो त्यो हुँदै आयो। आमेन। यसै कारण तपाईँ र मैले चाहिँ बोलेकोबाट कि त हामीले भत्काइरहेको छौँ, कि त बनाइरहेको छौँ, कि त तोडिरहेको छौँ, कि त जोडिरहेका छौँ। बुझ्दै हुनुहुन्छ? हालेलुया। यसैले उहाँले आज्ञा गर्नु भए झैँ मैले अगमवाणी गरेँ। इजेकेलले भन्छ, उहाँले जे जे आज्ञा गर्नुभयो मैले त्यो अगमवाणी गरेँ। जब मैले अगमवाणी गर्दै थिएँ तब त्यहाँ काचा कुरुक आवाज भयो, कारा कुरुक आवाज भयो र ती हाडहरू एक अर्कोसित जोडिन लागे। आमेन, आमेन। जब इजेकेलले उहाँको आज्ञालाई पालन गरेर सुक्खा हड्डीहरूमा जोडिन, सुक्खा हड्डीहरू हैमा बोल्न थाले अनि जोडिन थाले। सो तपाईँ र मेरो काम के हो भनेदेखि तपाईँ र मैले जुनै कुरा पनि किन नहोस् भनेर परमेश्वरको वचनमा मेल खाने, प्रभुको इच्छासँग मेल खाने कुराहरू, जीवनको कुराहरू परमेश्वरबाट आउँछ। आमेन। छुटकारा परमेश्वरबाट आउँछ। अब त्यो कुरो चाहिँ तपाईँ र मैले बोल्न सुरु गर्नुपर्छ। हालेलुया, हालेलुया। जुन कुरो हामी बोल्न सुरु गर्छौँ अधिकार साथ, त्यसमा तपाईँ र मैले के गर्छौँ? फेरि विश्वास गर्न सुरु गर्छौँ। हालेलुया। विश्वासले भन्छ सबै कुरा के छ? सम्भव छ। तर डरले के भन्छ? हुँदैन, नगर भन्छ। अब तपाईँ र मैले विश्वासको कुरालाई लिने कि डरको कुरालाई लिने? डक्टरले हुँदैन भन्दैछ त परमेश्वरको वचनले के भन्दैछ? तपाईँ र मैले कुन चाहिँ कुरालाई लिने? डक्टरको कुरालाई लिने कि परमेश्वरले भन्नुभएको कुरालाई लिने? तपाईँले नराम्रो सपना देख्नुहुन्छ, नराम्रो ऐठन पर्नुहुन्छ, तपाईँ गएर भोलिपल्ट गएर पण्डितलाई सोध्नुहुन्छ? होइन, तपाईँले रङ मान्छेलाई सोध्दै हुनुहुन्छ। तपाईँ विश्वासीकोमा जानुहोस्, पास्टरकोमा जानुहोस्, सोध्नुहोस्, सही उत्तर तपाईँले पाउनुहुन्छ। हामी धेरैचोटि हाम्रो कुराहरू चाहिँ परमेश्वरलाई भन्दा पनि बेसी हाम्रो सन्तानहरूलाई, हाम्रो परिवारहरूलाई हामी भनेर चाहिँ आफूलाई अझै पनि हामी त्यो पीडाभित्र हामी धकेलिरहेका हुन्छौँ। प्रियहरू, मैले मेरो जीवनमा नि मेरो यो एक्सटर्नल कोड यहाँनिर भाँचेको प्रियहरू, यहाँ एउटा कन्फरेन्समा कन्फेसनको बारेमा प्रचार भइरहेको थियो अनि मैले बोल्न सुरु गरेँ। तपाईँलाई थाहा छ मलाई कति महिना लाग्यो जाति हुनु? 6-7 महिना लाग्यो जाति हुनु। तर बोल्नु छोडिनँ, बोल्नु छोडिनँ, बोल्नु छोडिनँ, बोल्नु छोडिनँ, बोल्नु छोडिनँ, बोलिबसेँ, बोलिबसेँ। येशू ख्रिस्टले खानुभएको कोर्राको चोटिन रामले आज म निको भएको छु। येशू ख्रिस्टले खानुभएको कोर्राको चोटिन रामले आज म निको भएको छु। By stripe I am heal, by stripe I am heal, by stripe I am heal भनेको भनेकै भने बिउजिँदा पनि म त भनी पो आएको रहेछु हो, निन्द्रामा पनि भनिरहेको हुन्थेँ। हामी बाइबल स्कुलमा हुँदाखेरि मेरो साथीले भन्छ, तिमी साह्रो प्रार्थना गर्छौ त निन्द्रामा भनेर भन्छ। अनि म प्रभुलाई धन्यवाद दिन्छु, जुन कुरोलाई हामीले बोकेर हिँडेको छौँ त्यसमा नै हामी घनिष्ठ भइरहेको हुन्छौँ। आमेन, आमेन, हालेलुया। प्रभु येशू ख्रिस्टले धेरै बिमारी रोगीहरूलाई निको पार्नुभयो। किन? किनभने उहाँले अधिकार साथ बोल्नुभयो, अधिकार साथ बोल्नुभयो। अघि हामीले सुन्दै थियौँ भाइ जोनबाट पानी अघि बिहानको मात्रै यिनीहरूको गवाई, तर यिनीहरूले अधिकार साथ के गरे? प्रार्थना गरे, घोषणा गरे अनि पानी रोकिएर गयो। एकचोटि ताली बजाइदिनुहोस् परमेश्वरलाई। यो अब यो प्रभुले सिकाउँदैछ हाम्रो भाइ बहिनीहरूलाई, सेवकाई भनेको के हो, हामीले कसरी गर्दै जाँदा के के हुन्छ। प्रभुले हामीलाई अनुभवभित्र पनि हामीलाई प्रभुले परिपक्वता बनाउँदै लान चाहनुहुन्छ। आमेन। कुनै पनि शैतानिक शक्तिदेखि तपाईँ र म डराउनु हुँदैन। येशूलाई कहिले पनि हेर्न सकेन अनि उहाँले छुँदै छुँदै बिमारी निको हुन्थ्यो। उहाँको लुगै छुँदा पनि मानिसहरू बिमार भएको निको भएको छ।
उहाँलाई छुँदैखेरि बिमारीहरू उनको जीवनबाट, शरीरबाट निक्लेर गएकोहरू हामी बाइबलमा पाउँछौँ। हामीले यस्तो कुराहरू अनुभव गर्न सक्नुपर्छ प्रियहरू। परमेश्वरको इच्छा अनुसार जब हामी बोल्न सुरु गर्छौँ भने प्रभुले अचम्म कर्म पनि सुरु गर्नुहुन्छ। र आज तपाईँ र मैले बोल्नुपर्ने चाहिँ कुरा के हो? जीवन हो, छुटकारा हो, चङ्गाइ हो। आमेन, हालेलुया। नम्बर 4 कुरो, तपाईँ र मैले शङ्का गर्नु हुँदैन। जब हामी बोल्छौँ विश्वास गर्नुपर्छ, अधिकार साथ हामीले बोल्नुपर्छ, त्यसमा शङ्का गर्नु हुँदैन भनेर भनिदिनुहोस् त। याकुब 1:6 भन्छ, तर त्यसले कतै पनि शङ्का नगरिकन विश्वास साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। हाम्रो दुःखहरू चाहिँ हामीले परमेश्वरमा राख्नुपर्छ पहिला। हाम्रो सङ्घर्षहरू, हाम्रो लडाइँहरू प्रभुमा राख्नुपर्छ। हामी आफै गएर जानु हुँदैन लडाइँ गर्नु। हामीले जब स्वीकार गर्न सुरु गर्छौँ भने, हामीले अधिकार साथ स्वीकार गर्न सुरु गर्छौँ भने हामीले प्रभुलाई काम गर्नु दिएको थियो। हालेलुया, हालेलुया। हामी पत्रुसको उदाहरणलाई हेरौँ। जब पानी माथि माथि येशू ख्रीष्ट हिँड्न थाले, येशू त चढे सँगै थियो, पानीमा सही चढेर येशू त पारी पुग्यो। पत्रुसले के भन्यो? रबी म पनि आउन चाहन्छु, आऊ। पत्रुसलाई के भन्यो प्रभुले? आऊ। उसले त्यो पानी हेऱ्यो, पत्रुसले त्यसमा हेऱ्यो? हेरेन प्रियहरू। तर प्रभु येशूले जे कुरा भन्नुभयो त्यही कुरा उसले लिएर पानीमा ठुइँ हिँड्नु थाल्यो। तर छेउछेउमा पुग्दाखेरि उसले शङ्का गर्यो, उँधो हेऱ्यो, ला म त डुब्ने रहेछु भन्ने बित्तिकै ऊ डुब्न थाल्यो। अनि प्रभु मलाई बचाउनुहोस् भनेर भनेको छ। प्रिय मित्रहरू, तपाईँ र म प्रार्थना गर्ने व्यक्तिहरू, तपाईँ र म उपवास बस्ने व्यक्तिहरू, तपाईँ र म घोषणा गर्ने व्यक्तिहरू हो भने तपाईँ र मैले शङ्का गर्न छोड्नुपर्छ। शङ्का गर्नु, शङ्काले के जल्छ अरे? लङ्का जल्छ भन्छ नि। शङ्का गर्नु हुँदैन तपाईँ र मैले। बुझ्दै हुनुहुन्छ? जब हामी परिस्थितिलाई हेर्छौँ भने नि कामै हुँदैन। त्यो परिस्थितिलाई हेर्ने काम छैन तपाईँ र मेरो। तपाईँ र मेरो काम चाहिँ हाम्रो गुहार कहाँबाट आउँछ? माथिबाट। हाम्रो गुहार माथिबाट आउँछ। तिम्रो नजर माथि लगाऊ, पृथ्वीको कुरामा होइन, त्यो कष्ट र दुःख भयानक दर्दहरूमा होइन, तर माथि हेर, जहाँबाट तिमीलाई गुहार आउँदछ। हालेलुया, हालेलुया। जब परमेश्वरले चाहिँ ढोका खोल्नुहुन्छ नि, कसैले पनि बन्द गर्न सक्दैन। बुझ्दै हुनुहुन्छ? अब तपाईँ र मेरो स्वीकारले चाहिँ कि त खोलिन्दछ कि त बन्द हुँदछ। तपाईँ र मेरो स्वीकारले, कन्फेसनले कि त खोल्दछ कि त बन्द हुँदछ। हामी धेरैजनाले खोल्नु जान्दैनौँ, बन्द मात्रै गर्न जान्दछौँ। हामी बनाउनु जान्दैनौँ तर तोडाउनु मात्रै जान्दछौँ। हामी जोडाउनु जान्दैनौँ हामी। मैले यो कुरा भन्दै गर्दाखेरि तपाईँले अचम्म नमान्नुहोस्। हालेलुया, हालेलुया। शङ्का तपाईँहरू मैले गर्नु हुँदैन। पत्रुसको जीवनबाट है, अनि याकुबको किताबमा पनि हामी पाउँछौँ उनको जीवनमा थुप्रै कुराहरू भएको। म प्रार्थना त गर्दैछु तर शङ्का गरिरहेको छु। प्रार्थना त गर्दैछु, स्वीकार त गर्दैछु, तर भित्रबाट छैन विश्वास, अधिकार साथ स्वीकारै छैन। तपाईँले अधिकार साथ स्वीकार गर्नुहोस्, विश्वास साथ स्वीकार गर्नुहोस्। प्रभु तपाईँले मलाई जीवन दिनुभएको छ, प्रभु तपाईँले मलाई चङ्गाइ गर्नुभएको छ, प्रभु तपाईँले मलाई छुटकारा दिनुभएको छ। यो अहिले हुने काम होइन। कसैको जीवनमा प्रभुले अन the spot प्रभुले गर्नुहुन्छ, तर कतिवटा समयमा हाम्रो जाँच हुन्छ प्रियहरू, हाम्रो जाँच हुन्छ। तपाईँ हामी देख्दछौँ लाल समुद्रको घटनालाई, जब मिश्र देशबाट 430 वर्ष पछाडि परमेश्वरले मोशाद्वारा चाहिँ इजरायलीहरूलाई चाहिँ आज कनानको यात्रामा लगे। तर जाँदै गर्दाखेरि यस्तो अवस्था आइपुग्यो, लाल समुद्र छ अब त्यहाँदेखि पार जाने अब उपाय नै छैन। उनीको मनमा त काम उनीको दिमागमा चाहिँ नि आज हामी सक्यौँ, अरू केही पनि थिएन उपाय। आज हामी सक्यौँ, पछाडिबाट फिरौनले खेदेर आइरहेको छ। लाखौँ यहुदीहरू समुद्रको यतापट्टि अतालेर बसिरहेको छ, डरले भयभीत भएर बसिरहेको छ, दोषा दोष गर्न थालेको छ, भित्रभित्रै लडाइँ गर्न थालेको छ, दोष इत्यादि इत्यादि कुराहरू। तपाईँलाई थाहा छ, मोसाले परमेश्वर कहाँ आज गुहार मागेको छ। अनि परमेश्वरले मोसालाई के भन्नुभयो? तेरो हातमा जुन डन्ठा मैले दिएको छु त्यो चाहिँ लाल समुद्रमा तैँले के हिर्काइदिए। प्रियहरू, जसै परमेश्वरले मोसालाई भन्नुभयो नि, मोसाले त्यही गरे, लाल समुद्र दुई भाग भयो अनि यहुदीहरू तरेर जान सके। खोइ त ताली बजेको, हालेलुया। प्रियहरू, हाम्रो जीवनमा कति प्रकारको समस्याहरू छ, हामी पार गर्न नै सकेको छैनौँ। किन हामीले माथि हेरेकै छैनौँ, हामी त्यही परिस्थितिलाई हेरिरहेका छौँ। मान्छेले के भन्ला र मान्छेले के भन्ला, हामी मान्छेको अगाडि मात्रै ठिक हुन चाहेको छौँ, तर परमेश्वर अगाडि ठिक हुन चाहेको छैनौँ। तर तपाईँलाई थाहा छ, जब परमेश्वरको वचनलाई तपाईँ र म लिन थाल्छौँ भने प्रभुले अद्भुत काम गर्न सुरु गर्नुहुन्छ। यदि मोसाले परमेश्वरसँग प्रार्थना गरे, त्यता गुहार मागे, what shall I do, म के गरौँ परमेश्वर? परमेश्वरले मोसालाई तेरो हातमा जे छ त्यो लाल समुद्रमा तैँले के गर, हिर्काइदे। हेर्नुहोस्, आज्ञाकारिताभित्र चमत्कारी, आज्ञा पालनभित्र प्रभुले गरेको अचम्म कर्महरू कसैले सोचेको थिएन प्रियहरू, कसैले सोचेको थिएन, उनीहरूको दिमागमा पनि थिएन यो कुराहरू। अनि परमेश्वरले के गर्नुभयो? उनीहरूलाई सुरक्षित दिएर लानुभयो। हालेलुया, हालेलुया। अनि उनीहरूको जीवनमा चाहिँ के हुनु सुरु गर्यो? उनीहरू एउटा आयामदेखि अर्को आयाम पुगेको छ। ठुलो एउटा आनन्द भयो उनीहरूको जीवनमा, किनभने शत्रुको हातदेखि बचाएको छ। प्रियहरू, आज तपाईँ र म पनि हाम्रो जीवनमा यस खालको कतिजनाको समस्याहरू होला, तर प्रभुमा राखौँ हामी। हामीले सोच्दै नसोचेको कामहरू प्रभुले हाम्रो जीवनमा गर्न चाहनुहुन्छ। हामीले कल्पनै गरेको छैनौँ, तर प्रभुले हामीलाई त्यो कुरा दिन चाहनुहुन्छ। हामीले मागेको छैनौँ, तर हामीले पाइरहेका छौँ, हुन्छौँ। प्रियहरू, याद गर्नुहोस्। अर्को कुरो म भन्न चाहन्छु, युसुफको कहानी हामीलाई थाहा छ नि, युसुफ को भनेर। युसुफलाई उसको जीवनमा एकदमै राम्रो मान्छे हो, निर्दोष मान्छे हो, तर उसको जीवनमा तिनवटा कुरोले उसलाई सताएको छ। एउटा, आफ्नै दाजुभाइले उसलाई खाल्टामा हालिदिएको थियो, आफ्नै दाजुभाइले उनलाई फेरि बिक्री गरेको थियो, अनि पोतिफरको परिवारले को कारणले उनी जेल जान परेको थियो। कसैलाई थाहा थिएन, उसलाई पनि थाहा थिएन म के हुँदैछु, मेरो जीवनमा चाहिँ परमेश्वरले के चाहिँ राख्नु भएको छ भने उसलाई थाहै थिएन। तर प्रभुले जे कुरा उसलाई भन्दै थियो उसले त्यो गर्दैछ। उसले जे कुरा परमेश्वरले भन्दैछ त्यो कुराहरू उसले गर्दैछ। उसले त्यस्तो गरे तापनि दाजुसँग बदला लिन चाहेन, उनीहरूलाई बिक्री गरे। उसले रोएर म यस्तो भएँ भनेर त्यहाँनिर विचलित भएन, त्यहाँ पनि प्रभुलाई आदर गर्न सुरु गरे। शत्रुको हातमा छ उनी, अन्य जातिको हातमा बिक्री भएर गएको छ, त्यहीँबाट पनि प्रभुको प्रशंसा गर्न सुरु गरे उसले। खाल्टामै हुँदा पनि उसले परमेश्वरको प्रशंसा गरेको थियो, परमेश्वरलाई हेरि नै रहेको थियो। प्रियहरू, जेलमा जाँदा पनि परमेश्वरले जे भन्नुभयो त्यो कुराहरू गर्न सुरु गरे। अनि त्यहाँ हुँदा हुँदै, त्यस्तो हुँदा हुँदै साथीहरू छक्कै पर्थ्यो। उसलाई सपनाको अर्थ खोल्ने दान प्रभुले दिनुहुन्छ। फिरौन राजाले देखेको सपना चाहिँ त्यो देशमा अनिकाल थियो। सबै त्यो देशको पुजारीलाई लिएर, धामी झाँक्रीलाई लिएर उनले देखेको सपनाको उल्टा खोल्नु लाउँदाखेरि कसैले सकेन। उसकै आफ्नो एउटा भान्से आफ्नो मान्छे जेलबाट छुटकारा भएर आएको थियो त्यो राजाको। अनि उसले भन्छ, एकजना केटा छ जसको नाम युसुफ हो, उसले सपनाको अर्थ खोल्न सक्छ। कहाँ छ त्यो? जेलमै छ। राजाले जेलदेखि निकालेर ल्याउने अनुमति दिए। अनि उनलाई जेलदेखि छुटकारा राजाको दरबारमा पुगेको छ। अनि भन्छ, तिमीले सपनाको अर्थ खोल्नु सक्छौ अरे भनेर चाहिँ मैले तिमीलाई यहाँ बोलाएको। युसुफले के भन्छ? राजालाई ढोकी अरे, महाराज सपना भनिदिनुहोस् भन्छ। उसले राजा फिरौनले सबै सपना भन्छ। उसले आँखा चिम गरेर सुनिरहेको थियो सपना, तर प्रभुको आत्माले त्यो सपनाको अर्थ दिँदैछ उसलाई। हालेलुया। अनि त्यो सपनाको अर्थ चाहिँ उसलाई जब राजाले सुने नि, आमामामामा के भयो तपाईँलाई थाहा छ? जसको आशा थिएन तर ऊ मन्त्री पदमा पुगेका छन्। ताली बजाइदिनु एकचोटि। अनि हाम्रो जीवनमा कल्पना नगरेका कुराहरू, नसोचेका कुराहरू, नमागेका कुराहरू भइरहेको हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको वचन तपाईँ र मैले बोल्नुपर्छ। हालेलुया। बोल्नुपर्छ। के बोल्नुपर्छ? जीवन बोल्नुपर्छ। श्राप होइन, मृत्यु होइन, तर जीवन, जीवन, जीवन। हालेलुया। हामीले बोल्नुपर्ने कुराहरू चाहिँ ठुलो कुरो हामी नजाउँ। हितोपदेश 18:21 पद हामीले पढेका छौँ, तिम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ। अनि तिमीले जे बोल्छौ, तिमीले जसलाई माया गर्छौ त्यही त बोल्छौ, अनि त्यही कुरा तिमीमा हुन आउँछ। तपाईँ र मैले चाहिँ जीवन बोल्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। यो सबै कुरा चाहिँ एउटा है तपाईँको ढोका खोलिनुभन्दा अगाडि एउटा विश्वासको कदम तपाईँ र मैले चालेको हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? ढोका खोल्नुभन्दा अगाडि, जानुभन्दा अगाडि, गर्नुभन्दा अगाडि विश्वासको पाइला तपाईँ र मैले चाल्न सुरु गर्नुपर्छ। हामीले यो कुरा कन्फेस गर्न लागेको छ, जीवन बोल्न लागेको छौँ, स्वीकार गर्न लागेको छौँ, तर विश्वास गर्न सुरु गरौँ। हामीले बोल्नुभन्दा अगाडि, गर्नुभन्दा अगाडि, जानुभन्दा अगाडि चाहिँ विश्वासको कदम तपाईँ र मैले चालेको हुनुपर्छ। त्यो चाहिँ आज्ञाकारिता, जसको कारणले गर्दाखेरि ढोकाहरू खोलिनेवाला छ, जसको कारणले गर्दाखेरि अचम्म कर्महरू हुनेवाला छ। आमेन, हालेलुया। अवसर भन्ने सीमित हुन्छ, सधैँ अवसर हुँदैन, अवसर सीमित हुन्छ। आजको दिन भोलि पाउँदैनौँ हामी। This is the right time to speak life. आमेन। तपाईँ र मैले यो सही समय, अब हामीले वचन सुन्दैछौँ, वचनलाई देहधारी हुनको लागि आज तपाईँ र मैले बोल्नुपर्छ। हालेलुया। हामी थुप्रै कुरा चाहन्छौँ, तर आज्ञाकारिता छैन भने पनि हुँदैन। आज्ञाकारिता भित्र चाहिँ आशिषहरू छ, छुटकाराहरू छ। आमेन, हालेलुया। यरीहो पर्खाल कति दिनमा ढले? जवानहरू सोध्दैछु म, युथहरू, यरीहो पर्खाल कति दिनमा ढले? 7 दिन। जोनलाई ताली। आज है कालेब र युसुफलाई परमेश्वरले जुन कुरो भन्नुभयो नि त्यही कुरा गरे। सजिलो थिएन। शत्रुको बिचमा भएर पुगेर उनीहरू त्यसमा त्यो पर्खाललाई ढाल्नु पर्थ्यो। कति दिन लागे? 7 दिन लागे। एकैछिनमा कहिले कहिले हुँदैन प्रियहरू, तर कहिले कहिले हाम्रो प्रार्थना चाहिँ प्रभुले अहिले पनि गर्नुहुन्छ। आमेन। अहिले पनि प्रभुले गर्नु सक्नुहुन्छ। कतिवटा इमर्जेन्सी प्रार्थना भन्छ यसलाई, हामी इमर्जेन्सी गएको जस्तै हो। इमर्जेन्सी हामीले 911 डायल गर्नु छ परमेश्वरलाई। Hallelujah. Lord have mercy upon me, I am facing this type of problem. हामीले भन्न सक्नुपर्छ। भनौँ हामी प्रभुलाई। अन्धा बर्तिमाईको जीवनमा आज येशू ख्रीष्टले अचम्म कामहरू गरेको छन्। कति बेला अन्ध बर्तिमाईले येशूलाई अब प्रभु आउनुहुन्छ र मलाई जाति पार्नुहुन्छ भनेर उसले त्यो कुरेर बसेन। तर अन्ध बर्तिमाईले यसै सुन्न थाले कि येशू चाहिँ त्यो बाटो हिँड्दै हुनुहुन्छ। कान थापेर बसेको छ, हल्ला सुरु भयो है। अन्ध आँखा चाहिँ देख्दा त कानले त सुन्छ नि, होइन र? आँखा बन्द छ, तर गुरुजी त्यो बाटो आउँदैछ येशू। अनि उनीहरूले चाहिँ के त्यति बेला अन्ध बर्तिमाईले के भनेको छ? कराएर भनेको छ, हे रब्बी, म दृष्टि पाऊँ, म हेर्न चाहन्छु। चेलाहरूले पन्चाउनु खोज्दै थियो प्रभुलाई। प्रभु अगाडि बढेर जानुभयो, अगाडि बढेर जानुभयो। अनि अन्ध बर्तिमाईलाई छुनुभयो, उनी देख्ने भए। ताली बजा।